नमस्कार साथीहरू, म रमेश कुमार। आज म तपाईहरुलाई तपाईहरुको बिर्सिसकेको फेसबुकको पासवर्ड कसरी रिसेट गर्ने, कसरी नयाँ पासवर्ड राख्ने, त्यही पुरानो फेसबुकको त्यसको बारेमा बताउन गइराखेको छु। प्रायःजसो हामीले फेसबुक एकाउन्ट बनाउँदाखेरि कि त जिमेल एकाउन्टबाट बनाइन्छ वा आफ्नो फोन नम्बर राखेर बनाइन्छ र कहिलेकाहीँ हामी फेसबुक बनाउँदाखेरि इमेल र फोन नम्बर दुवै प्रयोग गरिन्छ। त्यसमा फिलअप गर्दाखेरि केही फर्महरू हैन, केही टास्कहरू फिलअप गर्दाखेरि यदि तपाईहरूको फेसबुक छ अथवा तपाई त्यसलाई पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने यो तरिका अपनाउनुहोस्, एकदमै सजिलो छ। म आफ्नो फेसबुक पेज खोलिसकेको छु। तपाईहरू फेसबुक पेज खोल्दाखेरि लगइन गर्दाखेरि यस्तो देखाउँछ मोबाइल अथवा तपाईको कम्प्युटरमा। माथि हेर्न सक्नुहुन्छ इमेल और फोन नम्बर। तपाई आफ्नो इमेल अथवा फोन नम्बर जुनबाट खोल्नु भएको छ त्यसलाई यहाँ टाइप गर्नुहोस्। त्यसपछि आफ्नो अब पासवर्ड तपाई बिर्सिसक्नु भएको छ हैन, यदि तपाई लगइन गर्नुहुन्छ भने तपाईको यस्तो देखाउँछ, हेर्नुहोस्। र राइट साइडमा हेर्न सक्नुहुन्छ यहाँ the password that you enter is incorrect. Password हामी बिर्सिसकेको छौँ। अब म आफ्नो फेसबुक बिर्सिसकेको फेसबुक पासवर्डलाई म चेन्ज गर्छु। म फर्गटन पासवर्डमा क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ दुईटा अप्सन छ। तपाई जिमेल प्रयोग गर्नु भएको छ भने माथिकोलाई क्लिक छोडिदिनुहोस्, मोबाइलबाट गर्नुभएको छ भने मोबाइलबाट तपाई त्यसलाई कन्फर्म गर्न सक्नुहुन्छ, कन्टिन्यू गर्न सक्नुहुन्छ। म मोबाइलमा क्लिक गरेँ र म कन्टिन्यू गर्छु। तपाईको मोबाइल नम्बर तपाईसँगै हुनुपर्छ जुनबाट तपाईले बनाउनु भएको छ। मेरोमा कोड आइसकेको छ हैन, 6 नम्बर कोड आइसकेको छ। मेरो कोड हो 980022 र मैले यसलाई कन्टिन्यू गरेँ। न्यू पासवर्ड यस्तो कन्टिन्यू गर्ने बित्तिकै जुन तपाईको जिमेल अथवा फोन नम्बरमा फेसबुकले कोड पठाएको हुन्छ त्यो कन्टिन्यू गर्ने बित्तिकै यस्तो आउँछ। तपाई यहाँ आफ्नो नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। म नयाँ पासवर्ड राख्छु। सोरी, जहिले पनि पासवर्ड हाइड गर्नु होला हैन, पासवर्ड जहिले पनि हाइड गर्नु होला, हाइड गरेर मात्र गर्नु होला। र म कन्टिन्यू गरेँ। कन्टिन्यू गर्ने बित्तिकै अब केही पासवर्ड मैले सायद पुरानो पासवर्ड मेरो फेसबुकको उस्ता उस्ता एकाउन्टहरू छ त्यो भएन, म यसलाई अर्को पासवर्ड हाल्छु है त। सरी, जहिले पनि म झुकिराखेको छु, पासवर्ड हाइड गर्नुहोस् र म कन्टिन्यू गर्छु। यहाँ अब कन्टिन्यू गरिसकेपछि हैन यहाँ दुईटा अप्सन आउँछ, log out of other device. यदि सुरुमा क्लिक गर्नुहुन्छ भने तपाईको यो पासवर्ड अरूमा प्रयोग गर्न सक्नुहुन्छ, हरेक जुनसुकै डिभाइसमा, मोबाइलको डिभाइसमा तपाई प्रयोग गर्न सक्नुहुन्छ, कम्प्युटरमा प्रयोग गर्न सक्नुहुन्छ। स्टे लगइन भनेको तपाई तत्कालको लागि यसैमा मात्र लगइन गर्न सक्नुहुन्छ। तर म लग आउट अफ अदर डिभाइसमा जुनसुकै अब दुई तिनवटा चलाउँछु हैन, मोबाइल ट्याब्लेट सबै चलाउँछु, त्यसकारण म लग आउट अफ अदर भनेर डिभाइसमा हाल्छु र कन्टिन्यू गर्छु। ओके, गेट स्टार्ट भइसकेको छ। तपाई अब तपाईको जुन पासवर्ड अहिले नयाँ चेन्ज गर्नुभयो यो नै तपाईको पासवर्ड हुनेछ। साथीहरू, यदि यो भिडियो तपाईहरूलाई मन पर्यो भने सब्स्क्राइब गर्न नबिर्सनुहोला।
र सेयर पनि गरिदिनु होला। धन्यवाद।